ठुलो भूभाग करिब 400 स्क्वायर किलोमिटर जमिन चाहिँ अहिले भारतको कब्जामा छ पश्चिममा मात्रै। अब सबै भन्ने हो त 1000 किलोमिटर भन्छन्, कसैले 600 भन्छन्, कसैले 10,000 भन्छन्, जे भए।
शरीरमा एक थोपा रगत रहेसम्म हाम्रो प्राणभन्दा प्यारो देश नेपालको महत्त्वपूर्ण भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा हामी छोड्नेवाला छैनौँ। त्यति मात्रै होइन, एक इन्च जमिन पनि छोड्दैनौँ। 72 ठाउँमा करिब करिब 70,000 हेक्टर जमिन मिचिएको छ। सानोतिनो कुरा होइन।
अध्यक्ष DS महतजीलाई सम्बोधन गरिदिनु हुन म निर्माणजी, उहाँको उपनाम निर्माणजी, उहाँलाई सम्बोधन गरिदिनु हुन म अगाडि बढाएँ। र त्यसपछि हाम्रो पुण्य गौतमजी हुनुहुन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ। त्यसपछि हाम्रो नेपालको यो।
हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि हाम्रो देश। जाली नक्सा खारेज गर, जाली नक्सा खारेज गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर।
जबसम्म इन्डियाको त्यो सधैँ हार्ने सेनाले कालो पानी छोड्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा फेरि पनि अवगत गराउन चाहन्छु र संगठनका सहसंयोजक आदरणीय नेता रञ्जित तामाङले यो विरोध सभालाई सम्बोधन गरिदिनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद सुरेशजी। उपस्थित सम्पूर्ण देशभक्त विद्यार्थी साथीहरू सबैलाई हार्दिक अभिवादन। हाम्रो जन्मभूमि, हाम्रो मातृभूमिमा जसरी भारतीय विस्तारवादले भर्खरै नयाँ राजनीतिक नक्सामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई भारतीय सीमाभित्र राखेको छ, यसको विरोधमा आज हामी भारतको प्रतिनिधि, भारत सरकारको प्रतिनिधि रूपमा रहेको नेपालका लागि भारतीय राजदूतलाई उनकै निवासमा आएर हामी भनिरहेका छौँ, हामीलाई कालापानीप्रति हामीलाई माया छ, हाम्रो मातृभूमिप्रति हामीलाई माया छ, तिम्रो वक्र दृष्टि हामीलाई स्वीकार्य छैन। हाम्रो लिम्पियाधुराप्रति हाम्रो रगत बगेको छ। लिम्पियाधुरामा जसरी भारतले नक्सा कोर्दा रातो रङ लगाएको छ, रातो रेखा कोरेको छ, हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ त्यो हाम्रा पुर्खाहरूको रगतले कोरिएको, हाम्रो पुर्खाहरूको रगतले सीमा कोरिएको नक्सा हो। त्यसैले हामीलाई लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले जसरी आफ्नो देशभित्र पारेको छ त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा देख्दैनौँ, हामी नेपालीहरू कान सुन्दैनौँ, हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले हामीले पढ्ने।
संगठनका सहसंयोजक कमरेड रञ्जित तामाङज्यूलाई काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो।
काममा हामी अगाडि बढ्नुपर्छ। हामीलाई थाहा छ, हामी भारतसँग सैन्य बलका आधारमा हामी लड्न चाहँदैनौँ। हामी कुनै पनि देशहरूसँग हामी सैन्य बलका आधारमा लड्न चाहँदैनौँ। न छिमेकी राष्ट्र चीनसँग हामी त्यस्तो खालको लडाइँ गर्न चाहन्छौँ, न भारतसँग लड्न चाहन्छौँ, न कुनै पनि देशसँग हामी लड्न चाहन्छौँ। हामीले चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी सबैको राष्ट्रिय स्वाधीनताको, सार्वभौमसत्ताको सम्मान गर्छौँ र हामी सबैबाट पनि त्यही किसिमको अपेक्षा गर्छौँ। तर भारतबाट हामीले त्यो प्रकारको व्यवहार हामीले पाउन सकिरहेका छैनौँ। भारतबाट हामीले त्यस्तो खालको चाहिने काम हामीले देख्न सकिरहेका छैनौँ। पटक पटक हामीमाथि थिचोमिचो गर्ने काम भएको र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। जसरी यहाँहरूलाई थाहा छ कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित हुने चाहना पुरा भएको बेलामा विश्वको सर्वोत्कृष्ट संविधान नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थोपर्यो। भारतले नेपालमाथि नाकाबन्दी थोपेर नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी बन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमिमाथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ। उहाँहरूले भनिरहेका छन्, म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा फौज लगाएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र परराष्ट्र।
57-58 वर्ष भयो, करिब 60 वर्ष, 6 दशकसम्म एउटा समस्या जिउका जिउ रहनु भनेको कति ठुलो हाम्रो कमजोरी हो। एक वर्ष 2 वर्ष त्यो समस्या हुँदैन। अब अहिले हाम्रो आँखा चाहिँ नेपाल राष्ट्रपति मोर्चाको भनाइ चाहिँ सरकारसँग के हो भने अब टाइम फ्रेममा जानु पर्यो। यो समस्या प्रधानमन्त्रीले कति महिनामा समाधान गर्ने, एक महिनामा, 2 महिनामा, 3 महिनामा, धेरै लामो समय दिनु भने भारतलाई कालापानीमा बसिरहोस् भन्ने कुरा चाहिँ एउटा अवसर दिनु। त्यो अवसरबाट भारतलाई वञ्चित गर्नुको निमित्त र नेपाली स्वाभिमानलाई बचाउनुको निमित्त हामीले चाहिँ सरकारलाई जवाब दिनु पर्यो। सरकारले पनि अब यो मौसमी किसिमको विरोध हो भनेर यत्रो ठुलो भूभाग करिब 400 स्क्वायर किलोमिटर जमिन चाहिँ अहिले भारतको कब्जामा छ पश्चिममा मात्रै। अब सबै गन्ने हो भने त 1300 भन्छन्, कसैले 600 भन्छन्, कसैले 10,000 भन्छन्। जे भए पनि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट धेरै ठुलो क्षेत्रफल चाहिँ घटिसकेको छ र यो घटेको काम चाहिँ घटेको जमिन चाहिँ भारततिर परेको छ। त्यही नेपाल सरकारले डटेर कुरा गर्नु पऱ्यो क्या, जनताको साथ छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षी दलको नेताले चाहिँ हाम्रो यहाँको चाहिँ राजदूत मन्जीव सिंह पुरीसँग टेलिफोन वार्ता गरे भनेर भन्नुभएको छ, त्यो सकारात्मक कुरा हो। र प्रतिपक्षीको पनि साथ लिएर अल पार्टी कन्फरेन्स गरेर प्रधानमन्त्रीले तत्काल भारतसँग वार्ता सुरु गरेर यसको समाधान चाहिँ खोजिहाल्नुपर्छ। र पहिलो कुरा के भने सेना राखेर वार्ता हुँदैन, पहिले कालापानीबाट चाहिँ भारतीय सेना हट्नु पर्यो अनि कसको भन्ने कुरा तय हुन्छ। तर के भने त्यो 100% हाम्रो हो, किनभने सुगौली सन्धि अनुसार चाहिँ नेपालको र भारतको सिमाना काली नदी हो, काली नदीबाट पूर्व कालापानी छ, त्यस कारण त्यो हाम्रो हो, त्यहाँ कुनै प्रमाणै खोज्नु पर्दैन।
त्यो राजनीतिक आस्थाको आधारमा राजनीतिक दाउपेच मिलाउनलाई पनि भारतसँग आश्रय लिने नेपाली राजनीतिक प्रवृत्तिको कारण पनि यस्तो भएको हो कि अरू नै कारण छ?
होइन, नेपालको राष्ट्रियताको कुरा के छ भने भारतमा तपाईँले हेर्नुभयो भने काश्मीरलाई हेर्ने दृष्टिकोण अल पार्टीको एउटै छ, उनीहरू राष्ट्रियताको मामलामा कुनै कसैको विमति छैन। तर नेपालमा काङ्ग्रेसको दृष्टिकोण भारतप्रति एउटा छ, कम्युनिस्टको एउटा छ, चिनलाई हेर्ने दृष्टिकोण काङ्ग्रेसको एउटा छ, कम्युनिस्टको एउटा छ। यो राष्ट्रियताका सम्बन्धमा पनि यस्तो हुनु दुर्भाग्य हो। त्यसबाट हामीले मुक्ति पाउनु पर्यो र दलहरूले यो कुरालाई चाहिँ राजनीतिभन्दा माथि उठाएर राष्ट्रियता जस्तो संवेदनशील विषयमा चाहिँ कुरा अगाडि बढाउनु।
अनि कलाकारको हैसियतले उहाँ यहाँ शिरमा कफन बाँधेर हामी जे जति आएका छौँ 101 देशभक्त होनार देशभक्त दाजुभाइ दिदीबहिनीहरू, ग्रेटर नेपालको अभियान लिने साथीहरू पनि यहाँ आउनुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, राजावादीको निम्ति सर्वोपरि भनेको राजतन्त्र रहेछ। त्यसकारण उनीहरू योगी र मोदीको अगाडि गएर गिडगिडाउँछन्, पाउमा त्वम शरणम गर्छन्, ढोकभेट गर्छन्, तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव टाइपले गिडगिडाउँछन्। नेपाली काङ्ग्रेसको निम्ति जसरी राजावादीको निम्ति राजतन्त्र सर्वस्व हो, नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र सर्वस्व हो। कृष्ण सिटौला जसलाई गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो ठुलो नेता मान्नुहुन्छ, उहाँले यस्ता झिना मसिना कुरामा भावना भड्काउने काम कम्युनिस्टहरूले गरे, लिडेडिपी गरे भन्नुभएको छ। म चेतावनी र चुनौती दिन चाहन्छु, मोहम्मद अफ्ताब आलमले जिउँदै इँटाभट्टामा मान्छे जलाउँदा पनि तपाईँले त्यो घटनै घटेको छैन भनेर मानवता विरोधी अभिव्यक्ति दिइरहनु भएको छ। अहिले नेपालको भूभाग मिचिँदाखेरि तपाईँ भन्दै हुनुहुन्छ त्यसलाई आधिकारिकता दिनुपर्छ भन्ने भारतको मान्यतामा आधिकारिकता दिने ल्याप्चे ठोक्ने काम गर्नुभएको छ। नेवी सङ्घले जब सडकमा आयो, म धन्यवाद दिन्छु नेवी सङ्घलाई, कमसे कम उहाँहरूको भन भाइ हो, म देउसीले त भन्यो, कमसे कम लोलीमा पोलीमा लोली त मिलायो। अब आज त म देखिरहेको छैन। त्यसकारण शरीरमा एक थोपा रगत भएसम्म हाम्रो प्राणभन्दा प्यारो देश नेपालको महत्त्वपूर्ण भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा हामी छोड्नेवाला छैनौँ। त्यति मात्रै होइन, एक इन्च जमिन पनि छोड्दैनौँ। 72 ठाउँमा करिब करिब 70,000 हेक्टर जमिन मिचिएको छ। सानोतिनो कुरा होइन यो, हामी सहन सक्दैनौँ। यो मृत्युभन्दा असह्य पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरको प्रत्येक थोपा रगतमा देशभक्ति बगेको छ। हामी कम्युनिस्टको निम्ति सबभन्दा ठुलो कुरो देश होइन, सबभन्दा ठुलो कुरो देश नेपाल, महान नेपाल। त्यसपछि मात्रै हामी पार्टी बनाउला, सिद्धान्त बनाउला, नीति बनाउला, रणनीति बनाउला, कार्यनीति बनाउला, रिङमा फाइट गरौँला, चुनाव लडौँला। तर हामी के पनि भन्छौँ भने युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने देशभक्त नेकपा र नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरू, हाम्रा श्रद्धेय अध्यक्ष कमरेडहरूले पनि क्याटेगोरिकली स्पष्ट ढङ्गले हाम्रो परराष्ट्र मन्त्रालयले पनि यो देशको जमिन कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो, हामी त्यहाँबाट भारतीय सेना हटाउँछौँ र आफूलाई इतिहासकै सर्वश्रेष्ठ देशभक्त दाबी गर्ने। तपाईँलाई थाहा छ, राजा महेन्द्रले हो राष्ट्रियताको सन्दर्भमा उनले केही राम्रा काम गरेका थिए जसलाई हामीले वाह क्या बात भनेका पनि छौँ। तर निरङ्कुश पञ्चायती शासन टिकाउनको लागि राजा महेन्द्रले कालापानी भारतलाई सुम्पिएको हो। त्यसमा राजा वीरेन्द्रदेखि पूर्व राजा ज्ञानेन्द्रले पनि कहिले पनि कुनै असहमति जनाएनन्। त्यसकारण उनीहरूको लागि त भुटानको जस्तो राजतन्त्र स्वीकार्य रहेछ। योगी र मोदी सिद्धा उता दिल्लीमा पानी पर्छ, यता छाता ओढ्छन्, अनि उता वासिङटनमा गर्मी बढ्छ यता एसी खोल्छन्। मोदीको जितमा जितौरीको भतेर बाँड्नेहरू अनि नेपाली शासक वर्गलाई नै पटक पटक वाहियात किसिमको आरोप लगाउने, देशभक्त कम्युनिस्टहरूलाई आरोपित गर्नेहरू आज कुन सातपत्रे दुलोमा कुम्भकर्ण निद्रा सुतिरहेका छन्? जतिखेर देशभक्त कम्युनिस्टहरू सडकमा ओर्लिएका छन्। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँहरूले बुझे हुन्छ, After the Neocons America at the Cross रोडदेखि the End of the History and Last म्यानका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, उनीहरूलाई राष्ट्रवाद चाहिँ मन पर्दैन फेरि, तर उनीहरूले के भनेका छन् भने अहिले दुनियाँभरि राष्ट्रवादको रेनेसा छ, राष्ट्रवादको पुनर्जागरण भएको छ, देशभन्दा ठुलो कुरो केही पनि छैन, देशभक्ति त्यति महान कुरा हो जसमा अडिएर हरेक पार्टीहरूले आफ्नो प्राणवायु धानेका हुन्छन् भनेर फ्रान्सिस फुकुयामाले भनेका छन्। म भन्न चाहन्छु, नेकपा यस्तो पार्टी हो, हामी देशभक्त नेपालीहरू यस्ता स्वाभिमानी, हामी स्वतन्त्र नागरिक हौँ जसले हाम्रो भूगोलको रक्षाको निम्ति, इतिहासको रक्षाको निम्ति पटक पटक विन्स्टन चर्चिल बन्ने संसारको पुँजीवादी किताका ठुला लेजेन्डरी नेता, जसको भाषा सापट गरेर म तपाईँलाई भन्न चाहन्छु, रगत आँसु पसिना ब्लड स्वेट एन्ड टियर लगानी गरेर प्राप्त गरेको यो दुर्लभ लोकतान्त्रिक गणतन्त्र मार्फतै हामी यो देशको रक्षा र विकास गर्छौँ, समृद्धि गर्छौँ। र म तपाईँलाई भन्छु, हेर्नुहोस्, आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका छौँ, तैपनि हामी चेत्दैनौँ भने हामी पानी मरुवा हौँ, कायर हौँ, लाठी हौँ, कुल ब्लडेड हौँ। हाम्रो आत्मामा रगत, हाम्रो रगतमा युरो भारू अनि त्यसपछि डलरको अंश मिसिएको छैन भने हामीले फेरि एकचोटि राष्ट्रियताको लडाइँ लड्ने बेला आयो। अब रत्नपारको मुकुन्देले जस्तो प्याउ प्याउ गरेर त भएन, कूटनीतिक मोर्चा सम्हालिन्छ, लडिन्छ। र त्यो ढङ्गले तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँले पनि अघि भन्नुभयो, हामी युवा विद्यार्थीहरूको घोषणा छ कि हामी भन्न चाहन्छौँ त्यो फर्जी कालो वाहियात दुष्ट, त्यो अत्यन्तै जति निन्दा गरेर भर्सना गरे पनि कमै हुने त्यो खालको दुष्ट नक्सा यदि च्यातिँदैन, चलाइँदैन भने नरेन्द्र मोदीलाई नेपाल छिर्ने अधिकार छैन। उनले 1 लाख गाई दान गरे पनि, हजारौँचोटि पशुपतिमा आएर क्षमा पूजा गरे पनि, युद्धभन्दा चर्को नाकाबन्दीलाई सामना गरेको यो देशभक्त सरकार, देशभक्त नेपाली जनताले फेरि यो नाकाबन्दीभन्दा 1 लाख गुणा बढी पीडादायी कुरा, हाम्रो महान अङ्ग प्रत्यङ्ग मुटु कलेजो फोक्सो जस्तो कालापानी लिम्पियाधुरा लिपुलेख कब्जा गरेको करापछ्याप बनाएको कुरा हामी भुल्ने मात्र सपनामा पनि सोच्न सक्दैनौँ। र त्यो भूभाग हामी फिर्ता गरेरै लिनेछौँ। त्यसको लागि किन सम्पूर्ण रिस्क मोल्नु नपरोस्, जे मोल्नु परे पनि हामी तयार छौँ। अरू त अरू यो प्राणको बलि नै चढाउन पनि तयार छौँ। म यही भन्न चाहन्छु, आगलागी झोपडी डेढ घडी भद्रा भन्ने तपाईँहरूले सुन्नुभएको होला। एकजना नेपाली काङ्ग्रेस र एकजना राजावादी अघि त्यहाँ चिया खाँदै रहेछन्, घिउ बेचुवा र तरबार बेचुवा जस्ता। के भन्यो भने यो त्यो कुरा उठाउने बेला हो भन्नुभयो। मैले भने एउटा यस्तो खुङ्खार ज्योतिषी जसले आगो लागेको झोपडी देख्दा के भनेछ भने अहिले त भद्रा छ, यहाँ शुभ कार्य गर्नु हुँदैन, निभाउनु हुँदैन रे, के खरानी भएपछि निभाउने? यस्तो सङ्गीन बेलामा पनि सडकमा कात्रो बाँधेर नआउने यस्ता खालका मुखले मात्रै आफूलाई राजावादी भन्ने शिरदेखि पाउसम्म मनसा वाचा कर्मणा लेन्डुप दोर्जेको जिन लिएर हिँड्नेहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। हिम्मत छ भने सडकमा आऊ। नरेन्द्र मोदी मात्रै होइन, भारतीय विस्तारवादी शासक वर्गलाई हामी चुनौती दिन चाहन्छौँ। हामी भारतका कुनै शत्रु होइनौँ, तर भारतीय विस्तारवादी नीति बदलिनु पर्यो। असल छिमेकी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा हामी कायम गर्न चाहन्छौँ र हामीले त्यो पहल अगाडि बढाइसक्यौँ। तपाईँहरू ढुक्क हुनुहोस्। उहाँ केही भन्नुहुन्छ?
अन्तिममा एउटा कुरा, तपाईँ सरकारले के अरे नेपालको पहिलोचोटि हो भारतको औपचारिक रूपमा सरकारले प्रधानमन्त्रीको लेभलबाट परराष्ट्र मन्त्रीको लेभलबाट कूटनीतिक ढङ्गले अथवा लेखेर पनि भारतले का सेनाहरू काला पानी छोडा, त्यो नक्सा नक्कली हो भनेर सरकारको तौरबाट पनि यो कुरा भनेको छ। र अन्तिममा म भन्न चाहन्छु कि जसरी अहिले काला पानी सुस्ता लगायत ठाउँमा भारतीय सेनाहरू बसिरहेका छन्, हामी एउटा जोरदार माग गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, भारतलाई आग्रह गर्न चाहन्छौँ, नेपाली गोर्खाहरू सबैभन्दा बढी भारतको सैनिक भर्नामा छन्। ती गोर्खाहरूले यदि भारतको बन्दुक बिसाएर नेपालको बन्दुक समायो भने त्यतिखेर भारतको पनि स्वतन्त्रतामा आँच आउनेछ। त्यो कुरा भारतले पनि बुझ्नु जरुरी छ। यो कुरा पनि म राख्न चाहन्छु।